कुरो के छ भने नि भाइ, सरकारले जुन 100वटा बुँदा ल्याएको छ नि शासकीय सुधारको, त्यो मध्ये अहिले चाहिँ यो सार्वजनिक जग्गा, सरकारी जग्गा मिचेर बनाएको, अब बाटोघाटो मिचेर बनाएको, खोला नाला, अवस्थित बसोबास र जोखिमयुक्त ठाउँको चाहिँ हटाउने भनेर लगत सङ्कलन गरिरहेको स्थानीय तहमा पत्र आएछ।
हजुर दाइ। हजुर दाइ। हजुर।
अनि समग्रमा बुझ्दा यसो बाँधतिर यतो दमुखातिर कता कता बुझ्न जाँदै गर्दा हुन चाहिँ उहिले 7 सालदेखि नै जग्गा फडानी गरेर चाहिँ होइन बसोबास गरेका र 7 सालदेखि जग्गा फडानी गरेर पनि धनी पूर्जा नपाएका धेरै छन् नि त मान्छे होइन, छन्।
अँ, छन् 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 छन्।
र कतिपय चाहिँ हाम्रो क्षेत्रमा आपटारीमा के छ भने नि, यो खोलाले एकचोटि 55 सालमा सबै खेत लग्यो नि।
अँ, ल ल।
अब जग्गाको मूल्याङ्कन केही गरौँ कतै ब्याङ्क बने तिमीहरूको खोलाको खोलाभित्र त्यो तिमीहरूको नम्बरीमा पनि खोलाको लगेको तर बाँध बाँधेको खानी भेटियो केही भेटियो भने पनि सरकारको हुन्छ भन्छन्।
अँ,
तर अब यसो कम्प्युटरमा हेर्दा जग्गा देखिन्छ।
भोलि जान्छु, भरे आउँछु, लिएर जान्छु ल।
तर अब के छ भने त्यस्ता पनि एक किसिमका चाहिँ खोला नालामा उसमा भएका पनि एक किसिम सुकुम्बासी छन्, जग्गा देखिने त जग्गा खोला बगेको देखिने त्यो अवस्था छ।
अहिले नै धेरै मान्छे पस्छ।
अर्को कतिपय अवस्थामा देश विदेश गएर कमाएर आएर ठाउँ ठाउँमा घर बनाएका छन्, बाबुआमा बसेका छन्। अब चुपचाप भनौँ देश विदेशमा बस्नेहरूले पनि सुशासन होस्, यो धेरैचोटि पुराना दलहरूले गर्दाखेरि देशमा चाहिँ अलिकति व्यथिति जन्मियो भनेर चाहिँ देश विदेशमा बस्ने युवा युवतीहरूले चाहिँ घरमा आमा बाबुहरू केटा सबलाई चाहिँ भोट हाल्नु भनेर चाहिँ यो सिस्टममा 2/3 बहुमत आएको हो।
अँ, छैन।
आत्तिनुपर्ने अवस्था केही छैन त्यस्तो होइन। अब अलिकति त्याग गर्नु पर्यो भने त्याग गर्नु पर्यो, तर के छ भने विभिन्न ठाउँमा सरकारी जग्गाहरू अब हदबन्दीको कुरा पनि आयो क्या 10 बिघाभन्दा माथि।
अँ,
र अर्को कुरो हदबन्दीभन्दा बढीको जग्गा यहाँ एकजना बनाउँदै रहेछ, उसले बनाएर आउँछ। हदबन्दीभन्दा बढीको जग्गा चाहिँ हाम्रै भए पनि त्यो दिनुपर्छ। हामी पनि अहिले भन्दैछौँ नि तल तल कोही जग्गा जमिन छैन, बस्न छैन भने आउनुहोस्, खेतीपाती गर्नुहोस्, घर बनाउनुहोस्, बाँधकातिर आपटारी साइडतिर भन्दैछौँ त। अहिलेसम्म हाम्रो त के हुनु सबै खोलाको होइन, अब ऊ नै छैन भनेर खोलाको जग्गा लैजाऊ न, गरी खाने मान्छे नै भेटिँदैन।
तपाईँको कति छ जग्गा? अँ, खोला आयो भने मलाई अलिक पास गरिदिनु पर्यो।
हामी आफै हाम्रै बुढाबुढी हामी आफै काम गर्दैछौँ। उत्पादनमूलकमा लाग्ने किसानहरूको अहिले अवस्था के छ भने हामी कृषि सहकारीमा छौँ होइन, यहाँ अलिकति मल अलिकति घाँसको बिउ पनि छ, तर कस्तो भने अब अहिले के भयो थाहा छ, सबै रासायनिक मल, रासायनिक मल त्यति कोटा छैन, सरकारले पनि अनुदानमा दिनुपर्छ, गाह्रो छ। इरानको त स्ट्रिट अफ हर्मुज बन्द भएकोले भनेर चाहिँ तेलको भाउ यति बढिसक्यो। अब ट्र्याक्टर जोतेको 3500 पुग्यो भने हामी कसरी खेती गर्नु भन्छन्, धानको र मकैको भाउ बढ्दैन, समस्या त्यहाँनिर छ। अब यो गाह्रो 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 छ किसानहरूलाई, एकदम किसानहरूलाई गाह्रो छ। र अहिले यो असार लाग्न आँटेको बेला चाहिँ के समस्या छ भने जोखिमयुक्त क्षेत्र भनेको पोहोर पोहोर बाढी आयो, दमुखामा बाँधमा विभिन्न ठाउँमा बाढी आएर मान्छे जोखिम भयो। जोखिमयुक्त क्षेत्र र सार्वजनिक जग्गा मिचिएका, विभिन्न ठाउँमा मिचिएका, हाइवेको छेउमा दायाँ बायाँ मिचिएका यी जग्गाहरू चाहिँ ऊ गर्ने भनेर विभिन्न ठाउँमा पत्र आएकोले जनता चाहिँ एक किसिमको आएको। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने कहीँ नमिचिएको लामो समयदेखि भोग चलन गर्दै आएको नापी भइसकेका जग्गाहरूको बारेमा यो सरकारले कुरा उठाएको होइन, त्यो कुरा बुझ्नुहोला। सबै आतङ्क चाहिँ मचिनु हुँदैन। त्यो भयो भने त फेरि 20 लाख 50 लाख मान्छे चाहिँ सडकमा आउने अवस्था आउँछ। यति भन्दै आजलाई दुई शब्द यहीँ टुङ्ग्याउँछौँ।
धन्यवाद।
धन्यवाद। र आज वडामा पनि एक किसिमको छलफल भएको छ, त्यो छलफलको अघि पछि कुन भिडियो आउँछ आउँछ है। धन्यवाद।